यसरी गर्न सकिन्छ भनेर निकालेँ।
ए, 7-8 ठाउँमा चाहिँ अहिले उत्पादन गर्न थालिसक्नु भएको छ।
हजुर, एउटा हजुर हजुर हजुर
हजुरहरूले आफै मेसिन बनाइदिनुहुन्छ र तालिम दिनुहुन्छ कसरी गर्ने हो भनेर सबै कुराहरू सिकाएर पठाउनुहुन्छ।
हजुर हजुर गर्न खनिज उत्खननमा
ए, अहिले जुन यो व्यवसाय गर्छु भनेर कसैले सोच्नुभयो भने, यहाँबाट मेसिन लिन चाहनुभयो भने कति जति पर्न जान्छ सरदर यो चाहिँ सुरुवात गर्नको लागि?
अहिले चाहिँ 3टा मेसिन हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र। विविध विषयमा जानकारी दिने क्रममा आज पनि हामीले स्वदेशमै के कस्ता रोजगारीहरू सृजना गर्न सकिन्छ, के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिनको लागि अहिले हामी गइरहेका छौँ सीतापाइलामा रहेको सिद्धि साई बाबा पेपर पेन्सिल उद्योगको बारेमा जानकारी लिनको लागि। पेपर पेन्सिल उद्योग सञ्चालन गर्नको लागि के कस्ता कुराहरू आवश्यक पर्ने गर्छन्, यो व्यवसाय कसरी फस्टाएको छ, यो व्यवसाय सञ्चालन गर्नको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र कसरी सञ्चालन गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा आज हामी जानकारी लिने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, अन्य यस्तै विविध विषयहरूको बारेमा जानकारी लिनको लागि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र सबैको जानकारीको लागि एकपटक सेयर गर्न भने नछुटाउनु होला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन भने नछुटाउनु होला। आउनुहोस् दर्शकबिन, सीतापाइलामा सञ्चालनमा रहेको यो सिद्धि साई बाबा पेपर पेन्सिल उद्योगको बारेमा जानकारी लिनतर्फ लागौं। दर्शकबिन, यति बेला हामी सीतापाइलामा आइपुगेका छौँ। यो पेपरबाट चाहिँ पेन्सिल बनाउनुहुन्छ यहाँ। कसरी यो पेपरबाट चाहिँ पेन्सिल बन्छ र यो के छ यसको विशेषताहरू लगायतका विषयहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुर जानकारी केन्द्रमा।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो उमा आचार्य पौडेल।
उमा आचार्य पौडेल।
हजुर,
यो व्यवसाय गर्नुभएको कति भयो?
2067 सालदेखि।
ए, 67 सालदेखि भनेको झन्डै 10-11 वर्ष भइसक्यो।
हजुर, 10 वर्ष।
र यो खास गरी के हो यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो चाहिँ हाम्रो के पत्रिकाहरू पेपरबाटै चाहिँ पेन्सिल बन्छ होइन?
हजुर, हामीले चाहिँ पत्रिका पढेर खेर गएको पत्रिकाबाट चाहिँ पेन्सिल बनाउँछौँ, रियुज गर्छौँ, रिसाइक्लिङ पनि होइन, रियुज गर्छौँ।
हजुर। ए, यो सोच कसरी आयो म यो यसरी गर्नुपर्छ भन्ने व्यवसाय यो चाहिँ सुरुवात गरौँ भनेर?
यो सुरुवात चाहिँ सोच चाहिँ मेरो हस्बेन्डको हो। उहाँ चाहिँ पहिला नटराज पेन्सिलहरूमा काम गर्नुहुन्थ्यो।
ए हजुर हजुर
त्यो गर्दा गर्दै चाहिँ उहाँलाई पेन्सिल कसरी बनाउन सकिन्छ, पेन्सिलको आफ्नै नेपालमै बनाएर मार्केटिङ गऱ्यौँ भने हामीले चाहिँ हाम्रो
हजुर। स्वदेशमै चाहिँ उत्पादन गर्न सक्यो भनेदेखि स्वदेश।
स्वदेशमै उत्पादन गरेर स्वदेशी सामानमै नेपालमा दिन सक्यौँ भनेदेखि चाहिँ केही गर्न सकेला, पेन्सिलमा आत्मनिर्भर बन्न सक्यो भने नि केही छ भन्ने एउटा सोच चाहिँ उहाँमा आएको हो।
हजुर हजुर
र त्यसपछि उहाँले चाहिँ बनाउने सोच लिनुभयो।
हजुर हजुर
सोच लिँदाखेरि काठको बनाउन जाँदाखेरि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ काठबाट चाहिँ वन फडानी हुन्छ भन्ने जस्तो हिसाबले चाहिँ पेन्सिलको त्यो सोच चाहिँ गर्न दिनु भएन।
हजुर हजुर। भनेको यो वातावरणको मैत्री पनि भयो, वन जङ्गल नमासिने पनि भयो र जुन पत्रिकाहरू खेर जाने पत्रिकाहरू हुन्छ, हामीले पढिसकेको पत्रिकाहरूलाई चाहिँ अब यसलाई त रिसाइकल गरेर अर्को पेपर बनाउन पनि सकिन्छ सकिन त, तर पनि यसलाई चाहिँ फेरि पेन्सिल बनाउनलाई चाहिँ सकिने भयो, फेरि रियुज गर्न सकिने भयो।
हजुर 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 हजुर, त्यो चाहिँ नभएपछि चाहिँ बरु पेपरबाट नै बनाउँछु र हामी वातावरण सन्तुलन पनि भयो एउटा हिसाबले।
हजुर।
पेपरबाट पेन्सिल बनाउनु भनेको चाहिँ खेर गएको चिजलाई चाहिँ फेरि रियुज गर्नु हो, यो चाहिँ झन् राम्रो हो भनेर। अनि त्यो उहाँ चाहिँ सुरुमा चाहिँ काठमै जानुभएको हो। त्यसपछि चाहिँ यो इको फ्रेन्डली हुन्छ नि, वातावरण पनि जोगिने र हामीलाई खेर गएको चिजबाट बच्चाहरूले लेख्नको लागि पेन्सिल पनि भयो।
हजुर हजुर
अनि यसमा मात्रै नेपालमा हामीले विदेशबाट पेन्सिल ल्याउन नपरे पनि नेपालमा चाहिँ हामी सबै आफ्नै स्वदेशमा उत्पादित सामानले आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा सोच उहाँले ल्याएर यो चाहिँ हामीले गर्न थालेको।
गर्नुभएको छ। पक्कै पनि यो सराहनीय कार्य गर्नुभएको छ। र यो हजुरहरूले मात्रै गर्नुभएको छ कि अरू कतिले गर्नुभएको छ यो व्यवसाय?
यो व्यवसाय चाहिँ हामीले नै यहीँ सरले चाहिँ मेसिन पनि उत्पादन गर्नुहुन्छ, मेसिन दिएर हामीले सिकाएको छौँ होइन।
हजुर हजुर।
र अनि बाहिरबाट मेसिन ल्याएर यो पेन्सिल निकाल्न नसकेकाहरूलाई पनि हामीले चाहिँ प्राविधिक सबै ज्ञानहरू दिएर उहाँहरूलाई चाहिँ सक्षम, हामी जतिकै सक्षम बनाएर 7-8 ठाउँमा छ।
ज्ञानहरू दिनुहुन्छ, सिकाएर पठाउनुहुन्छ। भनेको चाहिँ हजुरहरूले आफै ए, 7-8 ठाउँमा चाहिँ अहिले उत्पादन गर्न थालिसक्नु भएको छ।
हजुर, एउटा हजुर हजुर हजुर
हजुरहरूले आफै मेसिन बनाइदिनुहुन्छ र तालिम दिनुहुन्छ, कसरी गर्ने हो भनेर सबै कुराहरू सिकाएर पठाउनुहुन्छ।
हजुर हजुर
के यो नेपालमा पहिलोपटक हजुरहरूले नै गर्नुभएको थियो कि?
हजुर, सम्भवतः पहिलोपटक चाहिँ हामी नै हौँ।
हजुर
अहिले चाहिँ धेरै ठाउँमा छ र जो हामीसँग सिकेर जानुहुन्छ उहाँहरूले गरी चाहिँ रहनु भएको, तर पनि उहाँहरूले यहाँबाट सिकेको भन्ने चाहिँ भन्न चाहनु भएको छैन।
हजुर।
त्यो चाहिँ के हो हाम्रो नेपाली प्रविधि।
त्यो चाहिँ गर्नुपर्छ, किनभने जसले चाहिँ बाटो देखाइदिनु भएको छ उहाँहरूले देखाइदिएको बाटोलाई चाहिँ हो भनेर भन्न सक्नुपर्छ, किनभने त्यो एउटा आत्मसन्तुष्टि पनि हो।
हजुर हजुर।
आफूले गरेको काममा चाहिँ आफूलाई जस आस भन्ने, आफूलाई चाहिँ त्यो होस् भन्ने सबैलाई लाग्छ। र यो जुन काठको हुन्छ होइन पेन्सिल, काठको तुलनामा यसको के अलिकति सस्तो पर्ने के हुन्छ रेटमा?
सस्तो त हाम्रो प्राय सबै हातबाटै हुन्छ, ह्यान्डमेडै हो। रोलिङ मात्रै मेसिनले हुन्छ, अनि कटिङ र रोलिङ मात्रै हो।
हजुर हजुर।
कस्ट त अब हातले नै गर्ने हुँदा सस्तो चाहिँ पर्दैन, त्यो केही हदसम्म त्यही बराबर र थोरै चाहिँ सस्तो पर्छ, त्यस्तो धेरै डिफ्रेन्ट चाहिँ पर्दैन।
थोरै धेरै डिफ्रेन्ट पर्दैन। अनि प्रयोग गर्दाखेरि कुन चाहिँ राम्रो हुन्छ त्यो काठको र यो गर्दा?
राम्रो चाहिँ हामीले अब आफूले जन्माएको सन्तान सबैलाई राम्रो लाग्छ भने जस्तै हामीले चाहिँ यो अहिलेसम्म युज गर्नेले चाहिँ रियुज डिमान्ड हुन्छ नि, युज गरिसकेकोले चाहिँ रिडिमान्ड गरेर रियुज गरिरहेका छन् होइन, फेरि पनि माग गर्ने।
हजुर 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 हजुर।
र यसको चाहिँ नेपालमा भन्दा विदेशमा चाहिँ अलि।
ए, विदेशमा पनि पठाउनुहुन्छ यो सामानहरू?
हजुर हजुर हजुर।
कुन कुन ठाउँमा पठाउनुहुन्छ?
यो चाहिँ जापान, अनि त्यसपछि अस्ट्रेलिया, यस्तो ठाउँमा चाहिँ युएसमा थोर थोरै जान्छ।
हजुर हजुर
हामीबाट भन्दा पनि हामीसँग चाहिँ उठाएर दिने चाहिँ हुनुहुन्छ धेरै।
हजुर। ए, भनेको हजुरहरूसँगबाट सामान लिएर चाहिँ विदेश पठाइदिनुहुन्छ।
हजुर
हजुरको यो सामान चाहिँ विदेशसम्म पनि पुग्छ, विदेशमा नि युज गर्नुहुन्छ।
हजुर हजुर।
र अरू यसको चाहिँ के छ विशेषताहरू? यो नै यो पेपर नै प्रयोग गर्नु, पेपर पेन्सिल नै प्रयोग गर्नको लागि के छ?
यसको विशेषता भन्नुपर्दा चाहिँ यसले एक त हामीले खेर गएको चिजलाई रियुज गरिराखेका छौँ, वातावरण मैत्री बनाउन खोजिरहेका छौँ।
हजुर हजुर।
त्यो चाहिँ एउटा सरकारले पनि वातावरण चाहिँ राम्रो गरौँ, इको फ्रेन्डली पेन्सिल हो त्यो एउटा त्यसको मेन जड भनेको। र काठ युज गर्दाखेरि चाहिँ फेरि वन फडानी हुने, एउटा वातावरण चाहिँ नजोगिने हुन्छ, रुखहरू काटिने हुन्छ भने यो चाहिँ खेर गएको चिजबाट फेरि रियुज गरेर फेरि नै हामीलाई काम लाग्ने, त्यसपछि पनि रोजगारी पनि पाउनुहुन्छ।
नहुने। हजुर, धेरैले रोजगारी पनि पाउनुहुन्छ, रोजगारीको यो आम्दानीको चाहिँ राम्रो स्रोत पनि बन्न सक्छ होइन?
आम्दानीको राम्रो स्रोत त यसै पनि बन्छ। हामीले चाहिँ लिड टाँस्न चाहिँ घरका गृहिणी महिलाहरू जो कि बिहान बेलुका घरको काम गरेर दिउँसो फुर्सदको समयमा टिभी हेर्दै पनि उहाँहरूले त्यो लिड टाँस्ने काम गर्नुहुन्छ।
हजुर हजुर।
हामी घरमा नै पठाउँछौँ।
ए, भनेको बसेर घरमै पनि गर्न सकिन्छ यो?
हजुर, हामीले चाहिँ घरै पठाउँछौँ, त्यो चाहिँ यहाँ बसेर गर्न लाउँदैन।
ए, प्रायःजसो हजुरको चाहिँ घर घरमै काम भएर यहाँ काम सकेपछि ल्याइदिनुहुन्छ।
हजुर हजुर हजुर, लिड टाँस्ने काम चाहिँ घरमै दिन्छौँ हामी, पेपर काटेर दिन्छौँ, त्यसपछि लिड टाँसेर यहीँ ल्याइदिनुहुन्छ।
ए हजुर।
अहिले चाहिँ धेरैजना चाहिँ हुनुहुन्न, यो लकडाउन पनि भयो, पहिला एकचोटि भूकम्पले तहस नहस पारे, अहिले फेरि लकडाउनले अलि फेरि अस्तव्यस्तै भइरहेछ।
ए हजुर। अहिले लकडाउनको स्थिति छ। र यहाँ कतिजना हुनुहुन्छ यसरी यहाँ जोडेर काम गर्नुभएको कतिजना?
यहाँ जोडेर काम गर्ने भन्दा मेसिन चाहिँ हामी आफै नै चलाउँछौँ होइन।
हजुर
अनि यो बनाउन लिड टाँस्न चाहिँ पहिला त्यो 9-10 जना हुनुहुन्थ्यो भने अहिले चाहिँ अलिक कमै हुनुहुन्छ अहिले चाहिँ।
हजुर। ए, भनेको धेरैलाई रोजगारी दिन पनि सकिने भयो। अनि यो
हजुर, लिड टाँस्ने पेपर, त्यो लोक्ता पेपर टाँस्ने, अनि त्यसपछि साफ गर्ने चाहिँ हामी बाहिर दिन्छौँ, मेसिनमा हाल्ने काम चाहिँ हामी आफै गर्छौँ।
हजुर हजुर हजुर। यो व्यवसायलाई प्रमोट गर्नको लागि सरकारले कुनै त्यस्तो सपोर्ट गरेको छ कि आफ्नै प्रयासबाट गरिराख्नु भएको छ?
केही पनि नै छैन अहिलेसम्म चाहिँ होइन।
हजुर
प्रमोसन भनेको त्यो स्टल राख्ने बेलामा एकचोटि हाम्रै नागार्जुन नगरपालिकाबाट सबै नागार्जुनको उत्पादन भनेर राखियो होला, त्यस्तो खालको मात्रै हो, सरकारी तौरबाट कुनै पनि छैन।
हजुर। ए, भनेको त्यो स्थानीय तहबाट अलिकति स्टल राख्नु ओर्न चाहिँ सहयोग भयो हो, तर हजुर
त्यही पनि यसको मार्केटिङ भइ नै सकेर उनै भइसकेपछि पछि नै हो त्यो पनि।
हजुर। ए, भनेको यसमा अब सरकारले के गर्नु पर्ला? अब यो त आफै यहाँ घरमै बसी बसी पनि कम लगानीमा होइन, लगानी पनि कति कति जति लाग्छ लगानी?
हामी चाहिँ पहिला मेसिन हाम्रो चाहिँ बाहिरबाटै ल्याएको हो।
हजुर।
अनि त्यति बेला चाहिँ अब बिचौलिया भनौँ न, त्यसले खाएर हो कि के हो, लगभग 17-18सम्म हामीले तिर्न पऱ्यौँ र नचाहिने 18 लाख हामीलाई चाहिँ नचाहिने मेसिन पनि पठाइदिनु भयो भनेपछि पहिलो काम थियो, हामीलाई थाहा पनि थिएन।
हो। 18 भन्नाले के 18,000 18 लाख? ए हो।
त्यो भावनाले हामी चाहिँ त्यस्तो भयौँ। अब अहिले चाहिँ हाम्रो यहाँ सरले चाहिँ यो मेसिन बिग्रिएर धेरै दुःख पायौँ हामीले होइन।
हजुर हजुर।
बनाउन 2 वर्ष चाहिँ पेन्सिल फोहोरमै फालेको हो।
भनेको यो चाहिँ अब उसमा पूर्ण रूपमा उत्पादन गर्नको लागि चाहिँ हजुरहरूलाई 2 वर्षसम्म लाग्यो, सङ्घर्ष गर्नु पर्यो।
हजुर हजुर, नजानेर पहिलो काम, कसैले नगरेको काम, हामीलाई सिकाउने कोही पनि हुनु भएन।
हजुर। हजुर
अनि त्यसपछि हामीले सिक्ने कोहीसँग पनि पाएनौँ, मेसिन पठाउनेले पनि आएर हामीलाई सिकाइदिनु भएन होइन, बाहिरबाट ल्याएको हुनाले आफै त्यसमा चल्दा चल्दै 2 वर्ष लाग्यो र हामी अहिले सक्षम भयौँ।
हजुर। हजुर।
र हामीले चाहिँ अहिले जानेका कुरा चाहिँ हाम्रो उद्देश्य भनेको यो 77वटै जिल्लामा एउटा एउटा मेसिन पुगोस् र सबैले यो त्यो एरियालाई एउटा मेसिन राखेर त्यहाँका बासिन्दालाई, त्यहाँको स्कुललाई कभर गर्न सकोस् र नेपाली उत्पादन नै देशभरि युज होस्।
हजुर, सबै ठाउँमा चाहिँ सब पुगोस्। हजुर, प्रमोट गरौँ।
त्यो चाहिँ उहाँहरूले सबैले त्यही चलाउन् र त्यो उत्पादनलाई चाहिँ प्रमोसन हुँदै सरकारले लैजाओस्। र हामीले चाहिँ अझ पनि हामी पेन्सिलमा आत्मनिर्भर छौँ भन्न चाहिँ अझ भित्रदेखि सकेका छैनौँ, किनकि त्यहाँभित्र प्रयोग गर्ने ग्राफाइट लिड चाहिँ हामीले बाहिरैबाट मगाउनु पर्ने हुन्छ।
अहिलेको अवस्थासम्म पनि हामी छैनौँ। हजुर हजुर।
हामीलाई चाहिँ सरकारले केही हदसम्म सहयोग गरेर गर्ने हो भने र त्यसलाई प्रमोसन गर्ने हो भने चाहिँ लिड पनि नेपालमै उत्पादन गर्न सकिन्छ भन्नेसम्म चाहिँ थाहा छ।
ए, भनेको त्यो भित्रको जुन लेख्ने लिड हुन्छ त्यो पनि यहीँ उत्पादन गर्न सकिने सम्भावना छ।
हजुर, होइन, अहिले चाहिँ हजुर हजुर सम्भावना चाहिँ छ।
हजुर, केबाट बन्छ त्यो लिड चाहिँ, केबाट बन्छ?
त्यसो ठुलो प्लान त्यो ग्राफाइटबाट
हजुर। ए
बन्ने भयो हुनाले त्यो चाहिँ सम्भव चाहिँ छ र त्यो प्लान गर्न चाहिँ अब सजिलो पनि छैन, उत्खनन गर्न, खनिज उत्खनन गर्न।
हजुर। ए, अहिले जुन यो व्यवसाय गर्छु भनेर कसैले सोच्नुभयो भने, यहाँबाट मेसिन लिन चाहनुभयो भने कति जति पर्न जान्छ सरदर यो चाहिँ सुरुवात गर्नको लागि?
अहिले चाहिँ 3टा मेसिन हो चाहिने भनेको, हामीलाई चाहिँ नचाहिने अरू अरू पनि पठाएको र बिचौलिया पनि लागेको भएर बढी पर्यो।
हजुर हजुर हजुर
अब यो रोलिङ मेसिन अनि कटिङ मेसिन, म्यानुअल कटिङ, त्यसपछिबाट ओभन चाहिँ अझ नि हामीले बनाउने होइन, हामीले नि बजारबाट किनेर दिने हो।
हजुर हजुर हजुर
त्यो 3टा र प्राविधिक ज्ञान सबै दिएर सहित 1 वर्षको वारेन्टी, लिड एक बाक्सा, यस्तो सबै गरेर सबै सुरुवातको समयलाई सबै गरेर चाहिँ 6 लाखमा दिने गरेर।
हजुर। सबै सामानहरू सहित। हजुर। ए, 6 लाखमै। हजुरहरूले त्यति बेला सुरुवात गर्दाखेरि 11 वर्ष अगाडि चाहिँ 18 लाखसम्म तिर्नु परेको थियो भने अहिले गर्न चाहनुभयो भने 6 लाखमै यो व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, हामी चाहिँ फेरि त्यो प्राविधिक सहयोग पनि दिइरहन्छौँ। 1 वर्षसम्म चाहिँ हामीले वारेन्टी नै भनौँ न।
हजुर।
त्यसपछि चाहिँ अब गएको समयको उ त लिनै परिहाल्यो, त्यति बेला त्यति चाहिँ गर्न सक्छ।
हजुर। र यो कसरी उत्पादन हुन्छ र के कसरी बनाइन्छ भन्ने कुरा हामी सानो अहिले हामी हेर्छौँ पनि होइन, हजुरले देखाउनुहुन्छ होला पक्कै पनि।
हजुर,
र यो व्यवसायमा आकर्षित हुनको लागि कसैले चाहनुभयो भनेदेखि के कस्तो सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
मैले चाहिँ जो कोही पनि आफूले आफ्नो व्यवसाय गरेर आत्मनिर्भर हुन चाहनुहुन्छ भने के भन्छु भने फोहोरमा मोहर भने जस्तै यो पेपर भनेको फालिने चिज हो। त्यसबाट चाहिँ हामीले घर बसी बसी घरेलु उद्योग हो, साना उद्योग हो, त्यति ठुलो पनि होइन।
हजुर।
त्यो उद्योग तपाईँले आफ्नै 6 लाखको लगानीमा घर बसेर आफ्नै परिवारबाट सुरु गरेर आफू अघि बढ्न सकेपछि मार्केट लिइसकेपछि भनेको चाहिँ स्टाफ बढाउँदै जाने हो।
हजुर हजुर।
हामीले पनि त्यही गरेको हो। त्यति गर्नुभयो भने तपाईँले कतै गएर अरूको काम गरिरहनु र विदेश पलायन हुनु पनि पर्दैन।
अरूको जागिर खानु पनि परेन र वैदेशिक रोजगारमा पनि जानु। हजुर।
आफ्नो परिवारसँगै बसेर
यो आम्दानीको हिसाबले कस्तो छ, कति जति आम्दानी गर्न सकिने सम्भावना रहन्छ?
हाम्रो परिवार जे होस् चलेको छ।
भनेको सरदर वार्षिक कति जति कमाउन सक्नुहुन्छ उहाँहरूले?
वार्षिक भन्दा पनि मासिकमै जाउँ होला होइन।
मासिक? हजुर।
मासिक चाहिँ अब यति नै भनेर चाहिँ यो चिजमा भन्न अहिलेसम्म सकेको छैन, किन जति उत्पादन भएको चाहिँ हाम्रो गएको छ, बसेको चाहिँ छैन।
सकिँदैन, अब जति उत्पादन हुन्छ, जति चाहिँ बिक्री हुन्छ त्यो अनुसार पनि हुन्छ।
अब हामीले गएर मार्केट खोज्नु पनि परेको छैन। त्यो चाहिँ खुसीकै कुरो हो। हाम्रो दुईवटा बच्चा
ए, भनेको यसको लागि मार्केटिङ गर्नुपर्ने, लगेर चाहिँ बेच्नुपर्ने अवस्था छैन, यहीँ आउनुहुन्छ।
हजुर हजुर, हामीमा चाहिँ छैन।
हजुर।
हाम्रो चाहिँ यहीँ कन्ट्याक्टमा आउने हो र उहाँहरूले लगेर हाम्रै भनेर नि बेच्नु भएको छ। हुन चाहिँ अहिलेसम्म चाहिँ हामीले नेपाली पेन्सिल र सबैतिर भएपछि पनि यो नेपालमा बनेको मात्रै होस् भन्ने हाम्रो चाहिँ चाहना हो। सबै नेपाली हामी एकै हौँ।
हो।
हामी मिलेर गयौँ भने हामीले माथिल्लो निकायसम्म पहल गर्न सक्यौँ भने, स्वदेशी उत्पादन स्वदेशमा नै प्रयोग गर्न सक्यौँ भने हामी अवश्य पनि माथि जान सक्छौँ।
हजुर।
अझ स्वदेशमा मात्र नभएर विदेशमा पनि धेरै बिक्री वितरण गर्न सक्छौँ। त्यसैले मिल्नु चाहिँ हामी सबै एक चाहिँ हुनुपर्छ, होइन भने त हाम्रो सरले मेसिन उत्पादन गर्नुहुन्छ, हामी नै धेरैवटा मेसिन राखेर आफै उत्पादन गरेर अरूलाई नसिकाउन पनि सक्थ्यौँ। त्यस्तो सोच चाहिँ नराखिदिनुहोस् होइन, हामी मिलेर गयौँ भने अवश्य पनि राम्रो हुन्छ।
हजुर, हो। हजुर। र अब हामी यहाँ सामान पनि हेर्नेछौँ।
बनाएर लिएर आएको हो।
ए, यो मेसिन चाहिँ के गर्ने?
यो चाहिँ पेपर हो, यो चाहिँ पेपर काट्ने, यो चाहिँ
ए, त्यसमा राख।
पेपर हातैले काट्छौँ हामी, काट्ने हो।
हजुर।
यो चाहिँ प्रारम्भिक
हजुर, सुरुमा चाहिँ यसरी लगाउनु पर्यो।
चाहिँदैन, आउँदैन त्यो। यो तलदेखि माथिसम्म
हजुर।
टाँस्न मिल्ने गरी गहुँ लगाउने, त्यसपछि अलिक खिच्नु चाहिँ भयो, यो सुक्न दिनुपर्छ एकछिन। यो चाहिँ सबै हामी घरमा दिन्छौँ,
ए, यो काम गर्न चाहिँ घर घरमै गरेर पनि बसेर पनि गर्न सकिने रहेछ नि त।
टिभी हेर्दै बस्दै। हामीले चाहिँ मेसिनमा हाल्ने काम गर्छौँ।
ए,
यो चाहिँ एकदम मिल्नुपर्छ क्या हाल्दाखेरि, यो चाहिँ मिलेन भने चाहिँ पेन्सिल सबै त्यो सट्ट तान्दाखेरि सुक्क आउने, लिडै आउँछ नि कुनैमा, त्यो चाहिँ यो प्रब्लम हुन्छ।
हजुर। अब यो सुकेपछि मेसिनमा राख्नु पर्यो होइन?
हजुर,
यो बनिसक्यो।
2 मिनट। यो चाहिँ रेडी हो, मेसिनमा हाल्न तयार भयो। यसलाई चेक गर्नु पर्यो, चेक गर्नु पाइन्छ। सबै यो त घरमा दिने हो नि त, कोरेको।
ए
हो, म सुकाइदिउँ, सुकाइदिउँ। अहिले ह्याङ्गरमा खोल्छु, त्यो खोल्छु म। यहाँ सुकाउने हो कि यसरी
ए, त्यहाँ चाहिँ सुकाउनु।
सिधै घाममा लगाइरहँदा चाहिँ
यो चाहिँ मेसिन, यो माथिको सेतो के राख्नु भएको?
ग्लु हो, यो चाहिँ ग्लु हो, केमिकल हो,
ए,
आउँदैन, म हालिदिन्छु। यो ग्लु नै रहने रहेछ।
यसले चाहिँ के काम गर्छ?
यसले चाहिँ अब यसलाई बन्ड टाइट टाइट गर्ने काम गर्छ।
हजुर। ए, यो पेपरलाई चाहिँ टाइट गर्ने काम गर्छ।
हजुर,
यसको के छुट्टा छुट्टै कलर निस्किन्छ कि के हुन्छ?
होइन, एउटै निस्किन्छ।
ए, एउटै हुन्छ।
कति जति पेपरको कति उत्पादन हुन्छ भन्ने के हुन्छ त्यस्तो?
एक दिनको काम पेपरको 18वटा निस्किन्छ।
ए, 18वटा निस्किन्छ।
हजुर, के मसिन मस्त जान्छ।
ए
अड्किरह।
ए, तलबाट बनाएर ल्याएर यहाँ यसरी सुकाउनुहुन्छ। यो चाहिँ एक दिनमै तयार भयो होइन?
सुक्छ अब आज।
ए, सुकेपछि यो फिनिसिङ गर्नु बाँकी। केबाट बनेको भन्नुभयो?
यो लोक्ता पेपरबाट।
पेपरबाट बनेको।
हजुर, नेपाली पेपर भन्छ नि, लोक्ता पेपर हो यो चाहिँ।
यसमा चाहिँ छुट्टा छुट्टै कलर पनि गर्नुभएको रहेछ। प्रिन्ट यो पहिले प्रिन्ट गरेर अनि यसलाई कभर गर्नुहुने रहेछ होइन?
यो सबै भित्र कागजै हो त्यो होइन।
हजुर
यो चाहिँ के भन्छ, नेपाली पेपर ऱ्यापिङ सबै हातको काम हो।
हजुर। ए, भनेको त्यही जुन कागजको बनाउनु भएको थियो त्यसैलाई चाहिँ नेपाली पेपरले ऱ्यापिङ गर्नुभयो।
हजुर, पुरै नेपाली पेपरको चाहिँ हामीले त्यो युजै गर्न सक्दैनौँ, महँगो पर्छ।
हजुर। ए,
कागजै हो सबै नै।
यो चाहिँ अर्डर आएको टाइममा मात्रै बनाइदिनुहुन्छ।
यो भन्दा नि प्रिन्टिङ चाहिँ अर्डरै, यो चाहिँ स्टकै राख्छौँ बनाएर, यो त आइरहन्छ। प्रिन्टिङ चाहिँ जस्तो भन्यो त्यस्तै छ, अब अर्डर आए मात्रै। यो चाहिँ इको फ्रेन्डली भयो होइन, वातावरण।
यो पेन्सिल पनि रहेछ, यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो चाहिँ के प्लास्टिक बाहिर लगाउनु भएको रहेछ होइन?
हजुर हजुर, यो चाहिँ बच्चाहरूले टोकेर पेपर
हजुर।
गल्यो भने एउटा टोक्दाखेरि कागज त गल्छ भन्ने हिसाबले यो प्लास्टिकको श्रिङ्क हाल्दा चाहिँ
अलिकति
बच्चाले टोक्दा अलिक प्रोटेक्सन हुने, अलि नपग्लिने भन्ने एउटा मान्छेको कतिपय मानिसमा त्यो सोच भएको हुनाले यसरी पनि दिन सकिन्छ भनेर यो चाहिँ इको फ्रेन्डली चाहिँ भएन होइन, यो चाहिँ वातावरण मैत्री चाहिँ भएन, तैपनि यसरी गर्न सकिन्छ
ए त्यो भएको भएर। ए, यो पनि उत्पादन गर्नुहुन्छ? हजुर। ए
भनेर निकालेँ।
म्याम, यो जुन यहाँनिर चाहिँ यो सामानहरू किन्नको लागि बुझ्नको लागि चाहिँ कसैले सम्पर्क गर्न चाहनुभयो भने यहाँको कन्ट्याक्ट नम्बर होइन, लोकेसन भन्न मिल्छ?
हजुर, लोकेसन नागार्जुन 4 सीतापाइलामा पर्छ।
हजुर।
यो चाहिँ हामी जुन सीतापाइला चोकबाट दुईवटा यता एउटा छाउनी जाने भयो, यस्तो त्यसपछि बिचमा अगाडि अर्को चाहिँ एउटा भीमढुङ्गा जाने यस्तो ठाडो उकालो छ, अर्को सिधै यता सेल्सबेरी भएपट्टिको बाटो तल्लो बाटो आएर अलिकति 500 मिटरभित्र आउँदाखेरि ठ्याक्कै सृष्टि कोलोनी र ज्योति एकाडेमी स्कुलको बिचमा सँगसँगै हाम्रो चाहिँ लोकेसन म्याप जुन गुगलमा हेर्नुभयो भने आउन सक्नुहुनेछ।
सीता पाइला चोकबाट अलिकति अगाडि आएपछि हजुर। हजुर हजुर, सँगसँगै नै छ। हजुर, गुगलमा हेरेर पनि आउन सकिन्छ। हो र हजुर।
Shirdi Sai Baba papers pencils.com त्यो गुगलमा पनि छ।
ए
त्यो ठ्याक्कै म्यापले पनि देखाउँछ यहाँनिर। र अब मैले पनि यति भनिहालेँ जानकारीको लागि।
हजुर, अनि हजुरको कन्ट्याक्ट नम्बर?
कन्ट्याक्ट नम्बर हाम्रो ल्यान्डलाइन 40 34 722, अनि मोबाइल नम्बर 9841378279, 9849328773, यो तिनवटा हजुर आउन सक्नुहुनेछ।
हजुर हजुर हजुर। यसमा चाहिँ सम्पर्क गरेर उहाँहरू आउन सक्नुहुन्छ, बुझ्न चाहनुभयो भने।
केही बुझ्न चाहनुभयो भने, मेसिनको बारेमा मात्रै बुझ्न चाहनुभयो भने 9841378279 सरको नम्बर हो, उहाँसँग सिधै कन्ट्याक्ट गर्न सकिन्छ।
हजुर।
उहाँ सधैँ घरमा, यहाँ फ्याक्ट्रीमा घरमा नआउने भएको हुनाले अब पेन्सिलको बारेमा बुझ्न चाहनुभयो भने जुनमा सम्पर्क गरे पनि यहाँ आउन सक्नुहुनेछ।
सम्पर्क गरेर यहाँनिर आउन सकिने भयो। हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो निकै नै सराहनीय कार्य गर्नुभएको छ। स्वदेशी उत्पादन होइन, स्वदेशमै चाहिँ प्रयोग गरौँ भन्ने जुन उद्देश्यका साथ गर्नुभएको छ, यो पक्कै पनि राम्रो कार्य गर्नुभएको छ। यसमा सबैको साथ सपोर्ट रहनैपर्छ र सम्बन्धित निकायले ध्यान दिएको खण्डमा पक्कै पनि यो चाहिँ आफै स्वावलम्बन हुने र आफै चाहिँ रोजगार प्राप्त गर्न सकिने यो माध्यमलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहँदै आएको छ। हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। युट्युब च्यानल तपाईँ खोजी खोजी हाम्रो यस फ्याक्ट्रीसम्म आएर हामीलाई मनमा लागेका दुई चार कुरा राख्न दिनुभयो। जानकारी केन्द्रलाई पनि एकपटक फेरि पनि धन्यवाद। हस्, नमस्ते।